नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। एउटै घरका तीन चेली बिहारी बाबुसंग फसेपछि प्रेम सुनारको यो भिडियो रिपोर्ट। प्रहरी स्रोतका अनुसार गुल्मी धुरकोट गाउँपालिकाकी 20 वर्ष उमेर नागेकी विवाहित युवती नाम परिवर्तन करिश्माले सँगै श्रीमान हुँदा पनि 19 वर्षीय अल्लारे ठिटो बिहारी बाबु कालुको मायामा चुर्लुम्मै डुबिन्। लगत्तै लहराले पहरो तान्छ भने जस्तै भयो त्यस घरमा। उनकी 14 वर्षीया भदैनी मिल्काश्री नाम परिवर्तन पनि के कम, फुपूको भन्दा अलि बढी उमेरको 20 वर्षीया अभिजात कुमारलाई मन पराइन्। उनकी 15 वर्षीया दिदी फिल्माश्री नाम परिवर्तन फेरि वर्ष 21को मनोहर कुमारको मायामा बहकिन्। सुन्दै अचम्म लाग्ने खालको छैन त दर्शकबिन? ती तिनैजना एउटै परिवारका चेलीहरू एकैसाथ बिहारी बाबुहरूको बेहुली बन्ने धोको पालेर माथि उल्लेखित एउटै गाउँका उनै बिहारी बाबुहरूसँग हिँडे भारततिर। भारत ती किशोरीका लागि पहिलो यात्रा थियो। ती युवाहरूलाई देख्नु सिवाय उनीहरूको पारिवारिक पृष्ठभूमि केही थाहा थिएन उनीहरूलाई। गुल्मीको सदरमुकामबाट सोमबार हिँडेका उनीहरूको त्यो यात्रा पाल्पा तानसेन पुग्न साथ रोकियो। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी प्रवक्ता डीएसपी कृष्णराज सापकोटाका अनुसार सोमबार साँझ विशेष सूचनाका आधारमा उनीहरूलाई नियन्त्रणमा लिई सोधपुछ गर्न थालियो। मङ्गलबार ती गुल्मेली चेलीहरूका परिवारजनलाई बोलाइयो। सोधपुछ गर्दै जाँदा बिहारी बाबुहरूको माया शङ्कास्पद देखियो। उनीहरू छाँगाबाट खसे जस्तै भए। पाल्पाका प्रहरी प्रमुख एसपी विश्वमणि पोखरेलले भन्नुहुन्छ, 14 र 15 वर्ष उमेर नपुगेका उनीहरू नेपालीसँगै पनि विवाह गर्न कानुनले दिँदैन। त्यसमाथि भारत बिहार जस्तो ठाउँमा जहाँ दहेज दाइजो अनिवार्य गरिन्छ, उनीहरू सच्चा प्रेम गरेरै हिँडेको भए पनि घरबार बन्ने अवस्था रहँदैन। एउटाले अर्काकी श्रीमती लिएर हिँडेको छ। उहाँ थप्नुहुन्छ, हामीले उनीहरूलाई रोकेर राखेकोमा परिवारजन निकै खुसी भए। एउटीका श्रीमान समेत लिन आएका थिए। श्रीमती फर्काएर लैजान पाएकोमा उनी निकै हर्षित थिए। उनीहरूलाई भारतमा बेचबिखन हुने खतराबाट हामीले रोकेर उद्धार गरेका हौँ। ती युवतीहरू परिवारका साथ लागेर घर फर्केका छन्। ती तीनजना भारतीय नागरिकहरू विरुद्ध भने चेलीबेटी बेचबिखन मुद्दा दर्ता गरी हिरासतमा राखेका छौँ। को हुन् उनीहरू? पाल्पा जिल्ला प्रहरी कार्यालयलाई दिएको ठेगाना अनुसार उनीहरू बिहारको बेतिया भन्ने स्थानका युवाहरू हुन्। तर गुल्मी तमघासको साउटोल स्थित बिन्दवासिनी मिष्टान्नका सञ्चालक अजय गुप्ताका अनुसार उनीहरूको घर बिहारको मोतिहारी जिल्ला सिन्सरी कोलोनीमा हो। गुप्ताको मिष्टान्नमा उनीहरू गत एक वर्षदेखि काम गर्दै आएका थिए। उनीहरूले पाल्पा प्रहरीलाई नामका पछाडि कुमार मात्रै टिपाए पनि उनीहरूको थर गुप्ता हो। तीनजना मध्ये दुईजना अभिजात र कालु भनिने गुप्ता 6 महिना अघि नै काम छाडेर अर्घखाँचीतर्फ लागेको मिष्टान्नका सञ्चालक गुप्ताको भनाइ छ।
मनोहर भने उनकोमै काम गर्दै आएका थिए। 14 र 15 वर्षीय ती किशोरीहरू गत 6 महिनादेखि त्यसै मिष्टान्नमा काम गर्दै आएका थिए। त्यही क्रममा तमघासमै श्रीमानसँग मजदुरी गर्दै आइरहेकी उनकी फुपूको आवतजावत बढेको थियो। सोमबार उनीहरू सुपा देउराली घुम्न जान्छौँ भन्ने बहाना बनाएका थिए। ती फुपूले तमघासमै मजदुरी गरेर बसेका सिन्धुलीका एक युवासँग 4 वर्षअघि विवाह गरेको उनका आफन्तजनले बताउँछन्। विभिन्न व्यवसाय गरेर पश्चिम नेपालको पहाडी भूमि छिरेका केही त्यस्ता बिहारी बाबुहरूसँग सजग हुनुपर्ने गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, त्यति टाढा र त्यति कम उमेरका किशोरीहरू भारततिर लैजाने गरेको कुरालाई सामान्य मान्न सकिन्न। यसर्थ हाम्रो समन्वयमा पाल्पा प्रहरी प्रशासनले ठूलो उद्धार गर्यो भन्ने हामीले ठानेका छौँ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो भिडियोको तल कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हवस् त, अर्को भिडियोमा नयाँ प्रसङ्ग नयाँ विषयवस्तुको साथ उपस्थित हुने गरी आजको लागि यो भिडियोबाट आज्ञा दिनुहोस्। हाम्रो युट्युब च्यानलका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। नमस्ते।